धेरै नचोक्नु है, यो पिरो भइरहेछ।
अब विदेश जाऊ होइन। अघि नै टोकेको त थिएन नि कागती।
टोकेको थिएँ। यस्तो नि यस्तो रातो त्यो छ नि, के बेसी गर्मी बढेको हाम्रो नेपालमा। हेलो एभ्रिवान, नमस्ते।
नमस्ते।
म चाहिँ प्रदीप दर्नाल अनि यता चाहिँ हुनुहुन्छ मेरो मम्मी विष्णु दर्नालज्यू। र आज चाहिँ हामीले फेरि अर्को मुकबाङ लिएर आएको छौँ होइन। मुकबाङ भएछ, अर्को मुकबाङ लिएर आएको छौँ। आज चाहिँ धेरै नबोलिकन हामीसँग के के छ त्यो चाहिँ म भन्न गइरहेको छु फर्स्टमा होइन। अनि यहाँ हामीसँग छ टक्क यहाँ रातो देखिसक्नु भएको छ तपाईँहरूले, स्पाइसी छ एकदम पिरो कुखुराको खुट्टा। अनि त्यस पछाडि यतापट्टि सलादहरू छ अनि कागती छ। अनि यहाँ हामीसँग घरको अर्ग्यानिक टमाटर अनि त्यहाँदेखि के भन्छ खोर्सानीको एकदम पिरो अचार। अनि यता हामीसँग रहेको छ हाम्रो दाल भात 24 आवर त एकदम, ए के भन्छ हौ, दाल भात पावर 24 आवर। आमा दाल भात के के भन्यो भने दाल भात पावर 24 आवर, ए जे पनि होस् मिलाएर बुझ्नु न, त्यही हो। अनि भात छ अनि रायो साग छ। अनि त्यसपछि हामीसँग यहाँ मासुको, कुखुराको मासुको चाहिँ टक्क ग्रेभी छ। अब ग्रेभी त मिसाएर खानु पऱ्यो भातसँग। अनि सो अब चाहिँ के ढिला नगरिकन चाहिँ हामी स्टार्ट गर्न लागेको छौँ। अनि यो खाना खाइसकेपछि चाहिँ हामी होइन टक्क कोकसँग पनि, कोक पनि हामीसँग छ। अनि अलिअलि टक्क स्पाइसी यो कुखुराको खुट्टा चाहिँ टक्क अचारसँग चोप्दै अनि कोकसँग यसो खान्छौँ पनि होइन। सो let's go, अब चाहिँ स्टार्ट गर्नुपर्छ है त। ल,
बनाएको चाहिँ कसले?
मैले होइन, यतै हो। ल अब हामी चाहिँ खाना स्टार्ट गरौँ है त। दामी। हामीले चाहिँ जस यसरी खाइरहेको बेलामा चाहिँ सलादहरू चाहिँ मिक्स गर्नै पर्छ, किनकि यो मासु पनि खाइन्छ त कचर पचर हुन्छ नि त, अनि पेटको लागि पनि यसो ध्यान त दिनु पऱ्यो। अनि त्यही भएर सलादहरू चाहिँ एकदम त्यो चाहिँ हुनै पर्छ, सलाद कागतीहरू चाहिँ, किनकि पेटलाई अलिकति मेन्टेन गर्छ नि त। मासुहरू खाइन्छ, कोक खाइन्छ, सबै मिक्स हुन्छ, अनि त्यही भएर सलाद चाहिँ मिसाउनै पर्छ। अब अचार त क्या पिरो भएछ है। मेरो ह्याङ्की खै, खै ह्याङ्की दिनु त। एकैछिनमा मलाई खै के खालको जिउ छ त्यो।
त्यही छेउमा थियो त्यो ह्याङ्की तिम्रो।
खै।
मासु नखाने भनेर मासु हाल्दिनँ।
मासु त म त खाँदिनँ नि, पकाएको यो स्पाइसी एकदम कडक खानु पऱ्यो नि त अहिले। एउटा खाइदिउँ।
मिठो।
यसो यसो ओठमा लाग्यो। पिरो पिरो।
बनाएको कसले? प्रदीपले। के भयो? पिरो?
अमिलो। एउटा खुट्टा खाने बित्तिकै पिरो भयो, स्वास भयो त।
त्यस्तो पिरो भएछ?
त दामी।
गर्मीमा पकाएर फ्यान पनि लाग्नु दिँदैन, गर्मी पसिनै पसिना हुँदै खानुपर्छ।
बुझ्नुहुन्छ नि तपाईँहरूले त, साउन्डले अरे फ्यानको आवाज कस्तो साउन्ड दिन्छ। बोलेको ओरेको हजुर होइन। खोइ। पिरो।
मभन्दा फास्ट।
मिठो भयो नि त।
अगाडिको खानुको लागि छिटो।
त्यो त मजाले खाने अचारसँग चोप्दै अहिले टक्क। ल अब चाहिँ मेरो पालो आइसक्यो है। दामी। खानु अब खानु त कस्तो दामी छ। हटाइदिनु नि क्या है यसलाई, अनि त्यो कोकसँग है। ल गाइस, मैले चाहिँ खाना खाइसकेको होइन। अब मम्मीको 2-3 गाँस मात्रै बाँकी छ। अनि अब चाहिँ यो प्लेटलाई साइड लगाएर चाहिँ एट्याक हान्नु पऱ्यो नि। खानु खानु, फास्ट फास्ट फास्ट। सुकाएको थियो नि त। ल अब कोक यसले पनि त म पकाउँछु तपाईँ खोल्नु। उठ्छ है यो भुजुजु गरेर। अघि हल्लाइदिए अलिअलि हल्लिएको थियो। उए अहिले पिरो भइसक्यो भातसँग अलिकति अचार खाँदा खाँदै। अब झन् यति खाएर खाना त फेरि यसमा पनि पिरो छ होइन, खुट्टामा पनि पिरो छ, अनि यता अचार पनि फेरि अब चोबेर त खानै पऱ्यो। अट्याकमा लागौँ हामी। अब चिसो खाऊँ न गर्मीमा। ल ल गाइस, अब हामी चाहिँ एकदम ननस्टप हान्दिनँ है। अब अचारसँग त धेरै नचोक्नु है, त्यही पिरो भइरहेछ। हड्डी सबै खाइमा, हड्डी सबै खाइदियो।
अब यसरी डेली खाइयो भने त हात्ती जत्रो हुने होला।
म चाहिँ मोटाउँछु त।
म चाहिँ लुटाउँछु। खुट्टा सुट्टा सबै पाकेको।
मिठो भयो गर्मी भन्नु त। भात लगाइ क्या हो?
टन्नै।
सकिँदैन कि खानु? हँ?
हेरौँ।
मलाई त अति गर्मी, पकाउने बित्तिकै खानु बस्नु पऱ्यो, फ्यान अफ गरेर त्यही पनि।
खाइदिनु। अब मजा आउँछ नि त। टक्क कागतीको रससँगै पच्छ पनि। खोइ। यता मुखबाट पानी खायो, यताबाट सब पानी निस्किन्छ। के भन्नु?
बिजोग। धेरै नै भयो जस्तो छ।
सक्नु भयो? भयो तपाईँलाई? पुग्यो?
खाइसक्ने आम्मामा, पेट हो कि इन्डियाको गेट?
खाना खाएर क्या सब? खाना खाएर। भिडियोमा यत्रो यत्रो कसरी खाना खाएको होला है मान्छेले?
निकै क्रास।
हामीलाई भिडियोमा हेर्दाखेरि यस्तो सजिलो लाग्छ कि देख्दाखेरि, खाएको देख्दाखेरि, आफूले खानु पर्दा त आम्मामा।
बिजोग।
गाह्रो पर्दो रहेछ।
बिजोग बिजोग। कागती हाल्यो भने दामी भयो त।
मान्छे पिरो भएर सकिनँ अचार खानु। हड्डीले डिस्टर्ब गर्छ जस्तो छ।
फ्यान लाउनु त केही हुँदैन होला। यस्तो पाराले त नि मरिन्छ त। अब विदेश जाऊ होइन, पैसा कमाऊ अनि पैसा पठाऊ अनि म एसीमा बस्छु।
विदेश गएर किन कमाउँछु? म यहीँ कमाउँछु, नेपालमा बसेर।
गुड।
दुःखै त हो विदेश गएर पनि।
रुँदै गर्नु।
बरु
सबैलाई त्यस्तो हुँदैन नि त। सबैलाई त्यस्तो हुँदैन नि त। बरु यहीँ कुखुराको नङ्ग्रा खाँदै बस्नु।
कोकले कति आनन्द भयो है, पेट पस्दाखेरि।
काँक्रा।
पुस्ने। ल गाइज, यत्रो बेसी पसिना आएर पनि भिडियो बनाउँदैछौँ हामी। हाम्रो यतिको लागि चाहिँ एउटा लाइक चाहिँ गर्नुपर्छ है, एउटा लाइक कमेन्ट चाहिँ गर्नु पऱ्यो।
अब खाएर नुहाउन जाऊँ भने कुखुरा पिल्सेला जस्तै पानी छ ट्याङ्कीमा, बिजोग छ।
के बेसी गर्मी बढेको हाम्रो नेपालमा। अन्त अझ झन् झापामा त यति बेसी गर्मी छ होला है नेपालमा भरि भन्दा चाहिँ। ए अँ, झापामा है त, यता विराटनगर पनि फेरि बड गर्मी हो। जे होस्, झापामा पनि एकदमै बेसी गर्मी बढेको छ। अँ, पिरो भयो, अचार पनि पिरो भयो, मलाई मासु पनि भयो जस्तो छ। यस्तो यस्तो पोल्न थालिसकेको हो। एउटा, दुई, तिन, चार, पाँच, छवटा रहेछ त्यत्रोमा।
12-1 बजीको घाममा पनि पानी छान्नुपर्छ कि हामी।
यस्तो नि यस्तो रातो त्यो छ नि।
कुखुरा पिल्सिनै पानी हुन्छ।
मलाई खाना नखाए जस्तो भएको कि के भएको, यसरी खान्छु कि ए ओठमा वरिपरि लाग्छ यस्तो प्रब्लम।
फर्स्टचोटि खाएको होला नि त। म अघि खान्न भन्दै थिएँ, खान्न भन्दा भन्दै।
अब कुलर ल्याउनुपर्छ एउटा। ल गाइज, हामीले चाहिँ अब खाइसकिसक्यौँ। यहाँ तिन चारवटा चाहिँ छुटेको छौँ हामीले। एकदम पिरो पनि भयो, एकदम पेटमा नपस्ला जस्तो भयो, गाह्रो भयो। त्यो दामी भयो, एकदम मिठो।
अचार पनि यत्रो उब्रियो।
मैले खाने नि त।
अब नेक्स्ट टाइम भिडियो बनाउँदा यति भात खानु।
भात खाएर भात बेसी खानु नि त। अनि अगायो क्या। एउटा त खान्छु होला हौ।
लास्टमा त धेरै भएर होला, कागती पनि तितो तितो हुन्छ। अघि नै टोकेको त थिएन नि कागती।
टोकेको थिएँ।
हो, थिएन।
अघि चुसेको थिएँ मैले। भोलि भिडियो हाल्नु न, पोस्ट भयो।
त्यही भएर तितो तितो भएछ अघि चपाएको।
ल गाइज, एक दुईवटा जति चाहिँ उब्रियो, दुईवटा तिनवटा जति चाहिँ उब्रियो, त्यसको लागि सरी, सरी। को खाने?
मलाई त्यस्तो गर्नु पनि पो आउँदैन त।
ल, पेट सेट एकदम फुल, माथिबाट गर्मी, तल पेट फुल्यो।
फुल मात्रै होइन, भोलि बिहानसम्म म खाँदिनँ त्यति धेरै अगाएँ।
अब राति त कसले खान्छ त?
बिहानको पनि।
ए ल, एकछिन है, एकछिन, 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 एकछिन।
केही भन्नु छ?
केही भन्नु छैन। ओके गाइज, ल हामीले चाहिँ खाइसक्यौँ होइन, दुइटा जस्तो चाहिँ उब्रियो, त्यसको लागि सरी। आजको मुकबाङ पनि यस्तै नै भयो होइन। एकदम मिठो भयो, स्पाइसी थियो, एकदम पिरो भयो। मेरो चाहिँ यस्तो यस्तो पोल्दैछ, त्यस्तो देखेको छैन होला, तर मलाई फिल भइरहेको छ होइन। कस्तो मिठो भयो नि है मैले बनाएको?
दामी। भोलिदेखि खाना बनाउँदिनँ अब।
मैले बनाएको चाहिँ होइन, मम्मीले बनाउनु भएको, मलाई त बनाउनु केही पनि आउँदैन। अनि सो एकदम मिठो भयो, दामी भयो। तपाईँले पनि इन्जोय गर्नु होला भिडियो हेरेर होइन। राम्रो लाग्यो होला, यसो राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु। अस्तिको हाम्रो मम्मी र मेरो भिडियो पनि एकदम राम्रो रेस्पोन्स दिनुभएको छ होइन। त्यही भएर मैले चाहिँ यसो मुकबाङ भिडियो ट्राई गर्दै यसो भिडियोहरू बनाउँदैछु। सो यसरी नै सपोर्ट गरिदिनु होला, like, comment, share and subscribe गरेर यसो अलिकति भए पनि ग्रो गरिदिनु होला।
माया गरिदिनु होला।
अनि यति भन्दै चाहिँ आज हामी बिदा हुन चाहन्छौँ। हस् त, जय नेपाल, बाई by.
Bye bye.